र यो खालको बीपी अस्पतालले जुन दादागिरी जुन गरिराखेको छ त्यो दादागिरीलाई पनि तोड्नुपर्छ। अहिले त्यो बीपी अस्पतालको कम्पाउन्ड बाहिर के अरे सब्जी बजार खोलौँ भनेको एउटा भानुचोकमा भिडभाड भएर त्यसमा पनि तपाईँको चाहिँ के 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 गरेर स्टे अर्डर जारी गराइदिएको छ। काम गर्न गाह्रो होइन, जतै पनि मेरो कम्पाउन्ड बाहिरको पनि मेरो भन्न थाल्यो। र एउटा कुरा चाहिँ मन्त्रीज्यूले के बुझ्नु पर्यो भन्दाखेरि त्यो बीपी अस्पताल बन्नुभन्दा पहिला चाहिँ घोपा अस्पताल थियो, त्यो चाहिँ नगरको अस्पताल हो। त्यो नगरको अस्पताल मिचेर होइन त्यसलाई अतिक्रमण गरेर जुन अहिले अस्पताल प्रतिष्ठान बन्यो त्यतिखेर पनि तपाईँको चाहिँ यो अस्पताल चाहिँ धरानकै अस्पताल हो भन्ने किसिमको चाहिँ नि एग्रिमेन्ट भएको हो। यो कुरा बुझ्नु जरुरी छ। त्यो बीपी अस्पताल धरानवासीको अस्पताल हो, यो पनि तपाईँहरूले भन्नुपर्छ होइन, यो पनि भन्नुपर्छ। र अहिलेलाई चाहिँ त्यो पुरानो अस्पताल जुन तपाईँहरूले लानु भएको छ होइन बीपी अस्पतालको नाममा, त्यो चाहिँ तुरुन्त धरान उपमहानगरपालिकाको नाममा होइन रिलिज गरिदिनुहोस् ताकि मैले त्यहाँ अस्पताल बनाउन सकौँ। होइन भने फेरि त्यो 3 महिना बितेपछि फेरि 6 महिनाको लागि अथवा 1 वर्षको लागि थप्दै जानुपर्ने हुन्छ। त्यो भएन भनेदेखि चाहिँ तपाईँको झन् डरलाग्दो आन्दोलन हुन्छ। अहिले त के पनि भएको छैन होइन, त्यो चिज छ। त्यो भन्न चाहन्छु, समयमै बुद्धि पुऱ्याउँ होइन, बलले होइन बुद्धिले चल्नुपर्छ मान्छे भएपछि, त्यो भन्न चाहन्छु। र त्यस्तो छ है मन्त्रीज्यू, ल राखेँ अहिले, अझ राखेँ भन्दै रहेछु, यति नै मैले गरेँ। धन्यवाद, नमस्कार।